अहिले टिकटकमा आएपछि मेरो डिम्पल धेरै आफूलाई थाहा भयो कि मेरो डिम्पल यति इम्पोर्टेन्ट छ भनेर। मलाई नै थाहा थिएन मेरो यो डिम्पलले, केही थाहा नै थिएन मलाई डिम्पलले।
इम्पोर्टेन्ट।
जिस्काइरहन्छन् आउने र जानेले, पछि परे लजाउने बानीले, हावा चिसो चिसो हजुरलाई जाडो होला, ए मेरो पछ्यौरी लिस्यो।
ओहो के आद्दा छौ, निकै छौ, खाना खायौ कि नै खायौ, बस यतिकै यतै बस, रोटो खाउँला, बासी मिच्या, चोत्या साग, घोगा रोटो चोत्या साग खाउँला। बिहा गरेर आएपछि अब 2-3 दिन त बस्ने होला, अनि फेरि फर्किन अब पुर्याइदिए भन्नु थालेँ घर। रुनी म रातभरि मलाई घर पुर्याइदिए, घर पुर्यायो भने म टिकट काटेर आउँछु है धनगढीको गाडी भन्नुहुन्थ्यो। बजारतिर गयो ओऱ्यो, फेरि बेलुका खै टिकट भनेपछि टिकटै पाइएन भन्ने। सबले चिन्नु भयो नि त त्यहाँ मलाई होइन, केटीहरू अब सब हुत्तिन आए, मोही खान आए, गाला गालामा मोही खाने, अँगाला हाल्ने गर्न थाल्नुभयो। अनि म आफै सेभ भयो कि डराएँ अलि आफै पनि। अनि त्यसपछि अनि देवी खड्का देवी खड्का भनेर सबले काने खुसी गरे अरे। अनि पुलुक्क लाएर को रहेछ देवी खड्का भनेर फलक्क लाएर फर्केर हेरेको अरे। अनि म टुइँ टुइँ हिँडिरहेको थिएँ अरे। अनि परसम्म मेरो म हिँडेको पाइला मात्र हेर्नु पऱ्यो कि। अनि बेलुका भन्नुभयो, दिदी मैले आज रञ्जनामा तपाईँको धेरै कुरा गरिरहेको थिएँ, अनि मैले देवी खड्का खै हेरौँ हामी पनि भनेर भन्नुभएको थियो। अनि त्यहाँदेखि सट्ट लाएर तपाईँ त अलिक परसम्म पुग्नुभयो, मैले तपाईँको पाइला हेरेर भए पनि चित्त बुझाएँ भने त्यति चाहिँसम्म माया गर्ने साथीहरू हुनुहुन्छ भने थाहा।
दर्शकबिन नमस्कार, मेरो नाम हो मनोज केसी, भलाकुसारी मिडियासहित सम्पूर्ण मिडियामा एकसाथ उपस्थित भएको छु र आज अलिकति म धादिङ जिल्लामा आएको छु। एउटा पसल पनि छ यो पछाडिपट्टि, अलिकति ब्याकग्राउन्ड पनि त्यस्तै त्यस्तै देखिरहनु भएको छ तपाईँले। एकजना टिकटक भाइरल हुनुहुन्छ, देवी खड्का हुनुहुन्छ। उहाँ एकदमै धेरै फ्यान हुनुहुन्छ उहाँका, यो अलिकति के भन्छ डिम्पलको फ्यान धेरै हुनुहुन्छ र उहाँ न्यु रोडमा यो छातै छाता राखेको ठाउँमा जाँदाखेरि उहाँको गालामा बेपत्तै किस खानु भएको छ धेरै साथीहरूले। यस विषयमा पनि हामी कुराकानी गर्छौँ। स्वागत छ दिदी सम्पूर्ण मिडियामा।
हस् नमस्ते, धन्यवाद सबैजनालाई।
सन्चै हुनुहुन्छ?
सन्चै अलिअलि रुगाखोकी लागेछ
कतिको ए रुगाको त्यो सिजनै हो दिदी, त्यति आत्तिनु पर्दैन। अनि तपाईँको जो अहिले टिकटक पछिल्लो चरणमा के चलिरहेछ त्यही भनौँ न,
अहिले त, केही छैन। यही लुगाको डिजाइनहरू यसो हाल्ने ओर्ने गर्छु फुर्सद। अहिले बिजी नै छु पसलको, अलि डिजाइन हल्का फुल्का डिजाइनहरू मात्र हाल्ने गरेछु।
त्यो तपाईँ आफैले डिजाइन गरेर बेच्नुहुन्छ मतलब त्यो पनि टिकटकमा राख्नुहुन्छ तपाईँ?
हजुर आफैले डिजाइन गर्ने हो। टिकटकमा राख्छु अहिले, धेरै टिकटकको साथीहरू नै आउनुहुन्छ।
ए त्यसो भएपछि व्यापार पनि प्लस पोइन्टमै रहेछ होइन त?
व्यापार राम्रो बढेको छ व्यापार अहिले।
लकडाउनले खासै फरक पारेन तपाईँलाई?
पारेन पारेन।
ओके ठिक छ। जस्तो अब अलिकति यो अगाडि 2-4 दिन अगाडिको कुरा, टिकटकमा एकदमै तपाईँ भाइरल भइसकेपछि बाटोमा हेर्ने नजर, फ्यानहरूको नजर पनि तपाईँकै माथि परिराखेको छ भन्ने कुरा पनि छ नि।
अहिले त जस अलिक गाह्रो हुन्छ काठमाडौँतिर जाँदाखेरि, कसैले ओहो भन्नुहुन्छ, कोही अँगालो हाल्न आउनुहुन्छ, कोही दिदी आउनु भिडियो बनाउनु आउनु न एउटा भिडियो बनाऊँ भन्नुहुन्छ। अनि बाटोमा अब साथीहरू नि कुरा हुन्छ अरे, बेलुका भन्नुहुन्छ आज देवी खड्कालाई देखेको थिएँ भन्नुहुन्छ। अनि एउटा चाहिँ अलिकति कति चाहिँ माया गर्दो रहेछन् मलाई भन्ने चाहिँ कहाँबाट थाहा भयो भने रञ्जनामा सामान किन्न गएको थिएँ, अनि त्यहाँनिर म मास्कमै थिएँ, अनि सबले त्यहाँ ग्रुपमा ऊ देवी खड्का देवी खड्का टिकटकको भाइरल हो नि भनेर भने अरे होइन। भनेपछि अनि त्यहाँबाट एउटा एकदम मेरो धेरै नजिकको एकदम फ्यान हो, मैले त चिनेको छैन उहाँलाई है, नाम पनि थाहा छैन, बेलुका मसँग लाइभमा कुरा गर्नुभएको थियो कि। अनि त्यसपछि अनि देवी खड्का देवी खड्का भनेर सबले काने खुसी गरे अरे। अनि पुलुक्क लाएर को रहेछ देवी खड्का भनेर फलक्क लाएर फर्केर हेरेको अरे। अनि म टुइँ टुइँ हिँडिरहेको थिएँ अरे। अनि परसम्म मेरो म हिँडेको पाइला मात्र हेर्नु पऱ्यो कि। अनि बेलुका भन्नुभयो, दिदी मैले आज रञ्जनामा तपाईँको धेरै कुरा गरिरहेको थिएँ, अनि मैले देवी खड्का खै हेरौँ हामी पनि भनेर भन्नुभएको थियो। अनि त्यहाँदेखि सट्ट लाएर तपाईँ त अलिक परसम्म पुग्नुभयो, मैले तपाईँको पाइला हेरेर भए पनि चित्त बुझाएँ भने त्यति चाहिँसम्म माया गर्ने साथीहरू हुनुहुन्छ भने थाहा पाएँ।
जस्तो तपाईँ अस्ति नै यो अहिले त न्यु रोडको एउटा ब्रान्ड बनाएको थियो, तर आजदेखि अलिकति प्रहरीले हटायो भन्ने खालको कुरा पनि आइराखेको छ।
हजुर
छातै छाता राखेको ठाउँमा जाँदाखेरि बेपत्तै किस पाउनुभयो त?
पाएँ त्यहाँ। आमा त्यहाँ गएको थियो, ओहो दिदी तपाईँ त मेरो साथी हो भन्ने, कोही आमा म एकदम हजुरको बिग फ्यान भन्ने, यति गालामा मोही खायो भने है भिडियो त बनाउन दिएन मैले, फोटो यति फोटो खिच्नुभयो गालामा, या पुरै लिपस्टिक नै लिपस्टिक थियो मेरो गालाभरि, यति मन पराउनु यति माया गर्नुभयो, डिम्पलको फ्यान रे हाँसोको फ्यान भन्ने, गालामा मोही खाएको खाएँ।
केटा मान्छेले पनि भ्याउनु भयो कि केटी मान्छेले?
भ्याएन केटा मान्छेले त, केटा मान्छे भ्याउनु केटीहरू मात्र हो।
केटा मान्छेले भ्याइदिएको थियो भने त सायद दाइले फक्लक्कै गरेर आउने दिनुहुन्न थियो।
आमा मार्नुहुन्थ्यो हो नि, गाह्रो हुन्थ्यो।
केटा मान्छेहरू चाहिँ फ्यान तपाईँको नहुने रहेछन्, के के गर्छ त्यसमा?
खै त्यस्तो जस अलि आफै आफू नै सेभ भएर बसेँ त्यहाँ, सबले चिन्नु भयो नि त त्यहाँ मलाई होइन, केटीहरू अब सब हुत्तिन आए, मोही खान आए, गाला गालामा मोही खाने, अँगाला हाल्ने गर्न थाल्नुभयो। अनि म आफै सेभ भएँ कि डराएँ अलि आफै पनि। अहिले त एकदम डराउनु पर्छ।
अलि डराएँ। अब चिन्नेहरूले फेरि भिडियो बनाउनु आउनु भन्छ, घर परिवार पनि हेर्नु पऱ्यो नि त, केटा मान्छे भएर होइन, साथीहरू यत्रो भइसक्यो, केटाहरूसँग गएर भिडियो बनाउला भन्लान् ओर्लान्, मेरो पनि त फ्यामिली छ। अब
तर कलाकार भइसकेपछि त टिकटक बनाउँदैमा त्यो सामान्य नर्मलीमा त्यस्तो फरक त नहोला, प्रब्लम नहोला। कस्तो छ घर परिवारको स्थिति त्यो विषयमा चाहिँ?
सपोर्ट छ टन्नै छ। अब सबभन्दा बढी सपोर्ट भने मलाई श्रीमानबाट हो होइन, अरूसँग त मलाई मतलबै भएन। त्यसपछि बच्चाहरू हो, बच्चाहरूले नि सपोर्ट गरेछन्, श्रीमानले नि सपोर्ट गर्नुभएको छ।
कहिलेकाहीँ श्रीमानले यसो यो गालाभरि यो लिपस्टिक लाउँदाखेरि के गरे यो के हरिबिजोग गरे भन्नुहुन्न?
पहिले पहिले आएर भन्छु, बुढा आज यस्तो यस्तो भेटेको थिएँ बाटोमा, बहिनीहरूले मोही खाएर यति हैरान गर्यो, अब त मलाई गाह्रो हुने काठमाडौँतिर यसो कोही केटा मान्छे साथी भेटेर चिया खान पनि हो, देवी खड्का फलानासँग चिया बसेर खाएको कि भनेर भिडियो बनायो भने साह्रै डर हुन्छ भन्छु म।
त्यो भाइरल हुनु पनि यसको मतलब गाह्रै रहेछ नि त।
एकदम गाह्रो, एकदम गाह्रो भाइरल हुन पनि। हुन्छ सबै केटी मान्छे साथी हुँदैन नि त होइन, केटा साथी नि होला, ओहो दिजु आउनु चिया खाऊँ भन्ने होला, कहिले चिया नास्ता खाए होला, परबाट भिडियो बनायो भने त जिन्दगी बर्बाद भएन, बरु पहिल्यै आएर श्रीमानलाई भन्ने।
जस्तो त्यो भिडियो पब्लिक नहोस् हे भगवान्, म चाँडै घर पुग्न पाऊँ भन्ने आश।
पब्लिक भए पनि भन्ने आएर यो भिडियो यसरी बसेर खाएको थिएँ, म केही ढाँट्दिनँ, सबै भन्छु, त्यही भएर उहाँ सपोर्ट हुनुहुन्छ।
ठिक छ, अब अलिकति रमाइलो कुरातिर जाउँ त। दाइसँग कसरी बिहे भएको थियो? अहिले त धेरै सबैको फ्यान, तपाईँको डिम्पलको फ्यान, उति बेला उहाँ पनि हुनुहुन्थ्यो कि कतै नजिकै हुनुहुँदो रहेछ होइन?
दाइसँग दाइले खै डिम्पलको त्यतिखेर डिम्पल हो, अहिले टिकटकमा आएपछि मेरो डिम्पल धेरै आफूलाई थाहा भयो कि मेरो डिम्पल यति इम्पोर्टेन्ट छ भनेर, मलाई नै थाहा थिएन मेरो यो डिम्पलले, केही थाहा नै थिएन मलाई डिम्पलले।
इम्पोर्टेन्ट।
दाइसँग चाहिँ मेरो बाबाको साथी, उहाँको दाइ भाउजू मेरो घरमा कोठा लिएर बस्ने, शुक्रबार शनिबार आउनुहुन्थ्यो।
तपाईँको बाबाको साथी तपाईँको अहिलेको श्रीमान भनेपछि त यो त धेरै नजिकको सम्बन्ध रहेछ पहिलेदेखि।
हजुर त्यही भने पहिला साथी हुनुहुन्थ्यो, पछि दाइ भाउजू यसो कोठामा बस्दा, अनि म नि बिचमा काठमाडौँ आएको थिएँ पढाइ छोडेर, अनि त्यसपछि गएको बेलामा चाहिँ उहाँ देखेको, त्योभन्दा अगाडि नै बुवासँग साथी हुनुहुँदो रहेछ। अनि चरासरा मार्न अब घरमा बन्दुक थियो, उहाँलाई लिएर जान्थेँ शुक्रबार बिदा हुन्थ्यो।
ए भनेपछि ज्वाइँ ससुराको चाहिँ पहिल्यैदेखि हल रहेछ नि त।
पहिल्यैदेखि हल रहेछ। म बिचमा फेरि काठमाडौँ गएछु, उहाँलाई देखेँ, आइरहने नि त मेरो घरमा। अनि मेरो नि स्कुल बिदा हुन्थ्यो शुक्रबार शनिबार, अनि उहाँलाई सिकार खेल्न लिएर जान्थेँ, बन्दुक सन्दुक बोकाएर लैजान्थेँ म।
ए तपाईँले पनि खासमा उहाँसँग दाइसँग प्रेम भएरै कि अर्थात् अब बाबाले अब ठिक छ
बाबा केही यताउता केही पनि प्रेम भने प्रेम पनि भएन, मेरो घरमा आउने बस्ने, अब शुक्रबार शनिबार मेरै घरमा खाने ओर्ने, म दाई भन्थेँ उहाँलाई, अहिले पनि दाई त दाई नै भन्छु, अहिले पनि दाई भन्छु। अनि बस्ने गर्दा अनि म अब जान्छु है, जान्छु अब म घर भनेर भन्नु उहाँले। अनि त्यसपछि एक दिन घुम्न गयौँ हामी, एकवटा साइकल लिएर,
ए साइकलमै यात्रा हानिदिनु भयो।
एकवटा साइकल फेरि दुईवटा साइकल चलाउँदै गयौँ, परसम्म गयौँ। अनि उहाँले म तिमीलाई लैजान्छु, जान्छु कि जान्नौ भन्नुभयो। अनि
त्यति बेला साँच्चै लाग्थ्यो?
बच्चा त थिएँ, अनि त्यतिखेर अनि मैले भन्यो, अनि मैले नाइ म त जान्न भन्यो भने, अनि उहाँ रुनुभयो,
ए रुनु भएको थियो?
रुनुभयो। अनि मैले रोको हो भन्यो भने होइन भन्यो भने ल जान्छु बारे भने। अनि त्यसपछि 8-10 दिनपछि चिठी पठाउनु भयो, त्यतिखेर चिठीको जमाना थियो।
के लेख्नु भएको रहेछ त्यो चिठीको पहिलो एक सुनिदिउँ न त आज।
चिठी सानो टुक्रा थियो, म तिमीलाई लिन आइरहेको छु, फलानु अत्तरिया चोकमा छु, ल जान्छौ भने आऊ भनेर चिठी पठाउनु थियो। अनि एउटा साथीले पठायो, म भुजा खाइरहेको थिएँ, अनि साथीले दिदी तपाईँले चिठी आएको भने पढेँ, यसो हेरेँ, खाना खाँदै थिएँ। अब त्यो खाना के रुच्नु, उक उक चिठी हेरिसकेपछि सानो टुक्रा थियो, रुचेन।
तपाईँलाई पनि माया त लाग्दो रहेछ नि त त्यो विषय।
अब सँगै बस्या ओर्या अब भनौँ न अब 1-1.5 वर्ष नै
त्योभन्दा पहिला चाहिँ जस्तो अब ठिक छ जीवनसाथीको रूपमा हेरौँला भन्ने खालको त्यस्तो सोच कहिले कल्पना भयो?
धेरै सोझो नि, धेरै सोझी नि। अब त्यतिखेर पढाइ लेखाइ पनि थिएन, सोझो हाम्रो पाला त म आजको मान्छे हो, 35, 36 सालको मान्छे हो होइन, जमानाको त्यतिखेर। अब यस्तो अहिलेको माहौलै थिएन नि आमा, अहिलेको बेला भए त म मन्त्री बन्थेँ कहाँ, अहिले जस्तो यस्तो भइदियो भए त लाटी नि धेरै। उहाँको घर कहाँ हो के हो यहाँ त्यहाँ यताउता कहिल्यै जीवन कहिले नै सोधेन मैले।
सोध्नु भएन, नसोधिकनै बिहे गर्नुभयो?
त्यत्तिकै हावाको भरमा हिँडेँ, बिहा गरेर आएपछि अब 2-3 दिन त बस्ने होला, अनि फेरि फर्किन अब पुर्याइदिए भन्नु थालेँ घर। रुनी म रातभरि, मलाई घर पुर्याइदिए, घर पुर्यायो भने म टिकट काटेर आउँछु है धनगढीको गाडी भन्नुहुन्थ्यो। बजारतिर गयो ओऱ्यो, फेरि बेलुका खै टिकट भनेपछि टिकटै पाइएन भन्ने।
तपाईँहरू चाहिँ भागेर बिहे गर्नुभयो यसको मतलब।
हजुर
बाबाले चाहिँ त्यति बेला के भन्नुभयो तपाईँको?
बाबाले त त्यो खै त्यस्तो केही नै भएन, भाइ चाहिँ अलि आर्मी हो, भाइ चाहिँ अलि थियो, त्यसले मेरो दिदी लिएर गयो, अब त्यसको बहिनी म लिएर आउँछु भन्थ्यो अरे भाइले चाहिँ।
ए भनेपछि सट्टापट्टि गर्ने उहाँको सोच आयो नि त।
त्यस्तै हो, अब अहिलेसम्म चलिरहेको छ जिन्दगी गुजारा।
जस्तो ठिक छ। अहिले चाहिँ जे होस् पारिवारिकमा जे होस् रमाइलो छ, खुसीको माहौल छ, त्यस्तो दुःखको केही छैन।
रमाइलो छैन, त्यस्तो केही पनि छैन, सब खुसी।
अहिले त तपाईँ झन् भाइरल हुनुभएको छ, दाइले त झन् त्यसै पहिलेदेखि माया, झन् अहिले चाहिँ झनै माया गर्नुभएको छ होइन त?
अहिले चाहिँ डराउनुहुन्छ होला नि, अब भाइरल भयो न केहीको
ए न अर्कोसँगै हिँडिदिन्छ कि होइन त?
बुढेसकालमा होइन भनी डर लाग्यो हो कि, एकचोटि सोध्नुपर्छ दाइसँग नि।
उहाँलाई पछि सोधौँ है अफलाइनमा होइन। जस्तो तपाईँ त अब टिकटकबाट पनि म्युजिक भिडियोतिर पनि डेब्यू गर्नुभयो भन्ने खालको कुरा पनि छ कि हो खास?
एउटा खेलेको थिएँ, एउटा म्युजिक भिडियो खेलेको थिएँ केदार खोटाङ्गे दाइको उसमा खेलेको थिएँ। अब अहिले नि अस्ति नै केदार दाइले खबर गरिराख्नु भएको थियो, बहिनी अर्को नि म्युजिक भिडियो छ भने ल ल दादा खेलौँला नि भनेछु। दुई तिनवटा सिरियलबाट नि आइरहेको छ। मेरो पसल अलिकति डामाडोल हुने भएर सिरियल खेल्न चाहिँ नाइ भने मैले।
व्यस्तताले चाहिँ भ्याउनु भइरहेको छ।
हजुर
खासमा टिकटकबाट धेरै फलोवर्स भयो भने, धेरै लाइक आयो भने पैसा पाइन्छ भन्ने छ दिदी, खासमा यो पैसा पाइन्छ कि पाइँदैन, के खास के हो?
पैसाको नाममा त प पनि थाहा छैन मलाई। ए यहाँ टिकटकबाट यो आयो अरे ऊ आयो भन्छ, ब्यालेन्स चेक गर्छु जहिले जिरो छ, थाहा नै छैन मलाई। त्यस्तै एउटा टाइम पास यताउता कहिलेकाहीँ गाली खाइन्छ, त्यही हो।
गाली पनि खानुहुन्छ टिकटकमा?
गाली त आमामा कति हो कति गाली त जीवनमा सात पुस्ताले पनि सुनेको थिएन होला गाली, त्यति गाली गर्छन्। एकचोटि त धेरै नै गाली खाएर 3 दिनमा 3 किलो घटेको नि थिएँ।
ए गाली खाएरै तपाईँ 3 दिनमा 3 किलो घट्नुभयो?
घटेको थिएँ। सुत्न लागेपछि झसङ्ग भएर आफै एक डिप्रेसमा गइसके जस्तो भएको थियो के। अनि उता दिदीहरूले पनि दादा सब माइतीपट्टिबाट पनि सबले सपोर्ट गर्यो, हामी छौँ हामी छौँ नडरा भन्यो। उहाँले पनि नडराउने, बच्चाहरूले पनि ए मम्मी यस्तो केही नै हुँदैन, नडरा यस्तो केही हुँदैन भनेर सबले सपोर्ट दिएपछि दिमाग एकछिन गर्ने, नत्र त कहाँ गयो गयो दिमाग नै थाहा नहुने, झसङ झसङ आफै उठ्थेँ म त निन्द्रामा पनि, त्यतिसम्म पुगेको थिएँ बिचमा।
गाली जस्तो त्यो बेला चाहिँ तपाईँलाई लागेन ए टिकटक चलाएर काम रहन्छ, काममा बेत्तामा गाली खाइँदो रहेछ, छोडिदिउँ डिलेट हानिदियो भन्ने लागेन तपाईँलाई?
लाग्न त त्यस्तो त्यो लागेको थियो। अनि फेरि अब टिकटक भनेर अब जताततै नाचेर एकदम उद्दुम मचाएर नि बनाउने होइन नि त, म त अब साधारण साधारण तरिकाले बनाउँथेँ, त्यही भएर त्यस्तो केही पनि लागेन फेरि। अनि
त्यो गाली खाएको विषय चाहिँ के रहेछ फेरि? त्यो त्यस्तै त्यति धेरै सात पुस्ताले नखाएको गाली खानु चाहिँ
उता कालापानी र लिपुलेकको बारेमा एकचोटि बोलेको थिएँ। बोल्दाखेरि इन्डियालाई हल्का फुल्का भनेको थिएँ, नेपाली दाजुभाइलाई उता तराईतिरको नेपाली दाजुभाइहरूलाई पर्यो यस्तो असर, हामीलाई यस्तो यस्तो शब्द बोल्नुहुन्न भनेर उहाँहरूले त्यस्तै भनेर अनि गाली चाहिँ अब अबुजहरूले त गाली गरे त्यस्तै गरेर गाली चाहिँ त्यहीँबाट खाइएको थियो।
त्यति हो, अरू चाहिँ खानु भएको
पछि त्यो भिडियो टिकटकले पनि डिलिट गरिदियो।
छैन? टिकटकले अटोमेटिक नै हटाइदियो।
हजुर हटाइदियो, 1-1.5 घन्टामा हटाइदियो।
ठिक छ, यो पसल गर्न थालेको तपाईँको कति भयो?
यो पसल गर्न पहिला बिचमा फेन्सी गरेको थिएँ। फेन्सी पहिला पनि सिलाइ गरेको थिएँ, घाँटीको समस्या भएर 2-4 वर्ष रेस्ट गर्नु भन्नुभएको थियो डक्टरले। अनि 2-4 वर्ष फेरि फेन्सी गरेँ, अहिले फेरि हटाएँ। धेरै साथीहरूले अब मेरो लुगा हातको सिलाउनु पऱ्यो अरे, एकदम मन पऱ्यो। 2 वर्ष 3 वर्ष छोडेँ, 2 वर्ष 3 वर्षमा लुगा स्टक गरेर राख्नुभयो साथीहरूले, हजुरको हातको सिलाउनु लाउनु मन लाग्यो हामीलाई, यस्तै काम गर्नु भन्यो। अनि फेरि स्टार्ट गरेँ, 2-3-4 महिना भयो।
योभन्दा पहिला यो व्यवसायमा नहुनुभन्दा तपाईँ यो पारिवारिकमै घरमै काम गर्ने यताउता हुन्थ्यो?
अह अरूको पसलमा लुगा सिलाउने गरेको थिएँ।
ए अरूको पसलमा पनि
हजुर पहिला बिहा गरेर आएपछि घरमा भयो, अनि त्यसपछि श्रीमानी जब भयो, मैले नै हातमा सिप भयो होइन, पसल राख्न लाग्यो पैसा सैसा पनि थिएन त्यतिखेर। अनि यहीँ धादिङमा आयौँ, अर्काको पसलमा काम गर्दा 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 अलिअलि गरेर पैसा जम्मा जम्मा गरेर 700 रुपियाँ पैसा थियो मैले यो सृष्टि गर्दाखेरि मसँग।
ए यो सुरुवात गर्दाखेरि
हजुर 700 रुपियाँ पैसा थियो आज यहाँसम्म।
700ले तपाईँले यो पसललाई स्थापना, अहिले चाहिँ कतिको होला लगभगै भन्ने हो भने?
अहिले त 15 लाख चाहिँ क्यास हालेको छु। अब अलिअलि उधारो पनि हुन्छ काठमाडौँतिर, अनि हेटौँडामा घर बनाएँ। त्यही हो दुःख सुख, बच्चाहरू पढाइराखेको छु काठमाडौँतिर राखेर, यही हो सम्पत्ति भनेको नै।
जे होस् जिन्दगीमा त्यस्तो दुःख भएर चाहिँ आँसु झार्नु परेको छैन, आउँदैन पनि होला।
छैन। अह अब खै अब रोग ब्याथ लाग्यो भने त अर्कै कुरा होइन, तर हातमा सिप छ, आँसु चाहिँ झार्नु पर्दैन जस्तो लाग्छ।
जिन्दगीमा कहिले रुनुभयो दिदी तपाईँ?
दुःख पाए रोएँ, अह त्यस्तो कहिले नै रोएन। बुवा मम्मी खस्दा रोएँ होइन, तर दुःख भयो मलाई यताउता भनेर कहिल्यै रोइनँ।
तपाईँको घर चाहिँ हेटौँडा भइहाल्यो, माइती चाहिँ तपाईँको कहाँ हो?
हजुर मेरो धनगढी।
धनगढीतिर त अरू भाषा पनि अलिकति फरक हुन्छ नि, त्यो भाषा केही सुनाइदिनु न दर्शकलाई, उतैतिरका केही दर्शक पनि हुनुहुन्छ।
ओहो क्या आद्दा छौ, निकै छौ, खाना खायौ कि नै खायौ, बस यतिकै यतै बस, रोटो खाउँला, बासी मिच्या, चोत्या साग, घोगा रोटो चोत्या साग खाउँला। यही हो।
यस्तै हो, मलाई त यो आएन, नत्र मैले पनि रिप्लाई गर्थेँ तर मलाई आएन दिदी। ठिक छ, तपाईँ गीत सित पनि गाउनुहुन्छ कि के गर्नुहुन्छ?
अह गीत त गाउँदिनँ, अलिअलि गुनगुनाउँछु।
त्यो जे पनि अब म पनि हुन नसके बाथरुम सिङ्गरै हो होइन। ठिक छ, एउटा गीत गाइदिनु न त।
खै कुन गीत गाउने होला र?
ल गाइदिनु, तपाईँलाई मनपर्ने हुन्छ नि त। तपाईँलाई पनि टिकटकमा आउँदाखेरि ए यो गीतमा म टिकटक बनाउँछु है भन्ने खालको गीत हुन्छ नि, त्यस्तो खालको गाइदिनु।
खै त्यस्तो गाउँ जस्तो गीत कुनै नि कहिले नि लागेन।
कहिलेकाहीँ त गुनगुनाउनुहुन्छ होला नि त, यसो खाना पकाउँदै गर्दाखेरि यसो फुर्सद भइरह होला।
गुनगुनाउनु त पहिला उहाँलाई भेटेदेखि गुनगुनाउँथेँ, अनि उहाँले यस्तो भन्नुहुन्थ्यो, अब म तिमीसँग बिहा गऱ्यो भने मलाई एफएम रेडियो चाहिँदैन है भन्नुहुन्थ्यो, किनभने यस्तो गीत थरी थरी गीत तिम्रो मुखबाट सुन्न पाइहाल्छु भन्नुहुन्थ्यो।
ल त्यसो भए त एउटा पक्का तपाईँलाई गीत आउँछ, एउटा गाइहाल्नु। ए भनेपछि तपाईँ कडा हुनुहुन्छ, एउटा गीत सुनिहालौँ।
स्वरै राम्रो छैन।
ल गाइदिनुहोस् त एउटा सुनौँ,
खै कुन गीत गाउने होला र?
तपाईँलाई जुन आउँछ त्यही गाइदिनु न। कति मिनट कस्तो
हे मेरो माया कहाँदेखि आउनुभयो, कहाँदेखि आउनुभयो, मेरो लागि क्या दुःख पाउनुभयो, सुपारी चाम्रो, म त के राम्री छु र ओइ मायाको हेराइ हो राम्रो।
अब तपाईँको डिम्पलै हेराइ राम्रो हो क्या है सबैभन्दा। जस्तो श्रीमान पनि डिम्पलले लट्ठे हुनुहुन्छ होला, के भन्नुहुन्छ श्रीमानले तपाईँलाई?
आजको दिनसम्म डिम्पलको कुरै निकाल्नु भएको छैन।
ए छैन अहिलेसम्म यति फ्यान फलोवर्सले तपाईँले चाहिँ पुरा डिम्पलको लागि भनेर किस गर्नुभयो बेपत्ते, तर श्रीमानले कुरा गर्नुभएको छैन अहिलेसम्म, के भन्नुभएको छैन अहिलेसम्म?
अह अह आफ्नो घरको मुर्गी दाल बराबर होला नि होइन?
ए त्यसो आफ्नै घरमा छ, ठिकै छ, कुरा नगरौँ न भन्ने खालको होला नि त।
त्यही भने हजुर। त्यस्तो अहिले आजसम्म छैन, डिम्पलको कुरै छैन। कहिलेकाहीँ अलिकति यस्तो पसलमा बस्दा यस्तो लगाएन भने चाहिँ अलि राम्री भएर बस न, कस्तो झारे झुत्रे भएर बसेको, लिपस्टिक लगाऊ, कलेजी रङको लिपस्टिक मन परिरहेछ क्यारे उहाँलाई, कलेजी रङको लिपस्टिक लगाऊ भन्नुहुन्छ।
ए अँ
अनि लुगाहरू कुनै लगाउने बेला त्यो अस्ति लगाएको प्यान्टहरू खै हो त्यो लगाऊ न भन्नुहुन्छ। अनि म आफै सोध्छु कि मलाई मेरो
यति धेरै माया गर्ने श्रीमान हुनुहुन्छ, एउटा नराम्रो बानी भन्नु पऱ्यो भने तपाईँ के भन्नुहुन्छ भन्नु त?
श्रीमानको बानी छिट्टै झर्किने, के रे के गरिहाल्ने, छिट्टै झर्किने, त्यति हो बानी।
श्रीमानको एकदम नराम्रो लाग्ने बानी।
बच्चासँग होस् हामीसँग होस्, बडाङ बुडुङ बडाङ बुडुङ बोलिहाल्ने के बोलिहाल्ने।
सबैसँग।
अनि त्यसपछि अनि आफूले बिस्तारोसँग चाहिँ अनि आफै एकछिनपछि आफै सोच्ने, अनि ए भन्यो, अनि फकाउन आउनुहुन्छ, काउकुती लगाउन आउनुहुन्छ।
ए जिस्काउनु त परिगयो नि, श्रीमती आफ्नै हो नि त होइन?
काउकुती लगाउन आउनुहुन्छ, मोही खान आउनुहुन्छ। त्यही हो।
ए ठिक छ। जस्तो अब तपाईँ टिकटकका फ्यान फलोवर्सले तपाईँलाई धेरै मन पराइराखेका छन्, दर्शकले पनि धेरै मन पराएका छन् दिदी तपाईँलाई। अब जस्तो कसैले फिल्म खेल्न पऱ्यो है भनेर तपाईँलाई अफर दियो भने तपाईँ भ्याउनुहुन्छ, गर्नुहुन्छ फिल्म?
फिल्म खेल्नु पर्यो भनेर अफर भन्नाले नि यस्तो फेरि अब म आमाको रोल नखेल्ने, उहाँहरूले हिरोइनीको रोल नदिने होला मलाई फेरि, त्यही भएर
ए भनेपछि बिचको कुरा मिलेन।
हिरोइनीको रोल दियो भने खेल्ने होइन, हल्का फुल्का अब नाच्न नजाने नाचौँला नि त, अलिअलि सिकौँला नि त होइन, सिकौँला। अब अहिले नि यहाँ मिस धादिङ हो कि के खुल्दैछ, दिजु जानु हजुरहरू, हजुर जानु, हजुरलाई हजुर सेलेक्ट हुन्छ भनिराख्नुपर्छ होइन। अब यसो हेर्छु अहिले अलि सुड्डी त भइसकेको छैन नि त होइन, त्यही त, त्यही भएर उहाँहरूले हिरोइनीको रोल दिनुभयो भने चाहिँ खेल्ने, आमाको रोल म नखेल्ने।
ए अँ बिचको भएपछि कुरै मिलेन।
अह मिलेन मलाई, यहीँ ठिक छ मेरो यही।
ए ठिक छ।
हजुर।
तपाईँको एउटा टिकटक कुनै गीतमा एउटा टिकटक त नहेरिकन दर्शकले मान्नुहुन्न पक्कै, आज एउटा गीतमा कुनैले तपाईँलाई मनपर्ने गीतमा एउटा टिकटक गरेर देखाइदिनुहोस्।
टिकटक गरेर भन्नाले गीत गाएर कि
गाएरै भए पनि हुन्छ, साउन्ड बजाएर भए पनि हुन्छ, ठिकै छ।
बजाएरै हेरौँ न है।
ल यति बेला चाहिँ एउटा दिदीले टिकटक गरेर देखाउनुहुन्छ। यहाँ चाहिँ दर्शक महानुभावहरू तपाईँको ध्यान चाहिँ अब भिडियोतिर केन्द्रित हुनुपर्छ। दिदी रेडी है त? 1 2 3 गो।
जिस्काइरहन्छन् आउने र जानेले पछि परे लजाउने बानीले हावा चिसो चिसो। हजुरलाई जाडो होला ए मेरो पछ्यौरी लिस्यो।
ओके ठिक छ। यो पछ्यौरी लिने काम चाहिँ बन्द गरौँ होला होइन?
हस्।
अब किनभने पछ्यौरी दिने लिने काम त सकिसकेको छ नि त तपाईँको, त्यही भएर। ओके दिदी, अन्त्यमा के भन्न मन लागिरहेको छ तपाईँलाई यो पसलको बारेमा लिएर, तपाईँको टिकटकको विषयमा लिएर, तपाईँले गाली गर्ने दर्शकहरूलाई लिएर के भन्नुहुन्छ?
नै त्यस्तो छैन, गाली गर्न त अब अलिअलि झिना मसिना गाली नखाएन मान्छेले नै चिन्दैनन् होइन। धेरै साथीहरूले चाहिँ माया गर्नुपर्छ, धेरै साथीहरूले, यति साथीले माया गर्नुपर्छ। अनि अहिले पसलमा व्यापार व्यवसाय पनि टिकटकबाट बढिरहेछ। बिहान नै एउटा साथी धादिङबाट आउनुभएको थियो, बाटोमा गाडी राखेर भेट्न आउनुभएको थियो। अस्ति नै सरप्राइज दिन एक गाडी नै आउनुभएको थियो काठमाडौँबाट। आइराख्नुहुन्छ दिनमा 2-3 जना साथीहरू भेट्न आइराख्नुहुन्छ, केटी साथीहरू। अनि सामान लिएर जानुहुन्छ, गिफ्टहरू ल्याइदिनुहुन्छ, कहिले लिपस्टिकहरू, यो चुराहरू कानमा लाउनेहरू किन्नु पर्दैन, अहिले सबै ल्याइदिनुहुन्छ।
ए तपाईँलाई जे होस् प्लसै प्लस छ जताबाट पनि।
छ अहिले। अब लुगा लगाइदिनु चाहिँ छँदैछ भन्नुहुन्छ होला होइन। अनि मेकअपको सामानहरू, राम्रो राम्रो लिपस्टिकहरू, ब्रान्डेड क्रिमहरू ल्याइदिनुहुन्छ, पानी तताएर खाने भाँडाहरू ल्याइदिनु भएको छ दिजूहरूले, छ, अहिले राम्रो खुसी छु।
अन्त्यमा केही भन्न मन लागेको छैन दिदी? मनमा यो कुरा थियो म भन्नै पर्ने थियो भन्ने केही छ?
त्यस्तो केही पनि छैन। अब धेरै साथीहरूले माया गर्नुभएको छ, अब आगामी दिनहरूसम्म पनि माया गरिदिइराख्नुभयो, टिकटक जबसम्म रहन्छ होइन। म टाइम भयो भने हजुर उहाँहरू साथीहरूको भिडियो नि हेरिरहेको छु र माया गरिरहेको छु। त्यही हो। अब अहिले चाहिँ अब यस्तो लाग्न थाल्यो, अब साथीहरू चाहिँ नभेटौँ कि जस्तो लाग्न थाल्यो। एउटाले भेट्दा एउटा साथी दिदी हामीलाई नभेट्ने, उसले भेट्दा हामीलाई नभेट्ने भनेर भन्नुहुन्छ है। खुसुक्क कतै जानु पऱ्यो जाने नभनिकन खुसुक्क आउनु पर्ला त।
धेरै भाइरल हुनुको पीडा पनि धेरै गाह्रै छ नि त,
धेरै धेरै भने हो भेट्ने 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 भनेर भन्नुहुन्छ। अब कतिजना साथीलाई टाइम दिनु होइन। अनि मैले त भनिसकेँ अब 2-3 महिना पसल बन्द गर्छु, अनि एक एक दिन एकवटा साथीको घरमा बस्छु, 3 महिना पालिदिन्छु। त्यही भनेको छु अब त।
त्यो पनि सजिलै छ नि।
त्यही भने 1 लाख साथी हुनुहुन्छ होइन, अनि एक एक दिन भयो नि मलाई 1 लाख दिन बित्दो रहेछ हेर्छ त।
भनेपछि त जिन्दगी त्यतै कट्दो रहेछ नि त।
आमामामा त्यतिकै गर्दो रहेछ मेरो त। अब त त्यही सोचिसकेँ, अब पसल बन्द गर्छु, 1 लाख साथी छन्, एक एक दिन एउटा एउटा साथीको घरमा जान्छु।
ओके दिदी, धेरै धेरै धन्यवाद छ तपाईँको यो रमाइलो कुराकानी भयो, तपाईँको टिकटकको विषयमा लिएर कुराकानी गऱ्यौँ र धेरै दर्शकलाई मन परिसकेको छ होला। र तपाईँ पनि कृपया उहाँको पसलमा आएर सामान किन्न चाहनुहुन्छ भने पनि आउनु होला, यहाँ उहाँले यो ठेगाना चाहिँ उहाँले दिनुहुन्छ। र धेरै धेरै तपाईँको पसल पनि फस्टाउँदै जाओस् दिदी, अझ प्लस होस् र तपाईँको ठुलो पर्दाको फिल्म हेर्न पाइयोस् चाँडै, शुभकामना छ।
हस् धन्यवाद।
हस्, thank you so much दिदी।
हस् धन्यवाद सबैजनाहरूलाई, साथीहरूलाई।